हेलो साथीहरू, नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई सेवारो नमस्कार साथीहरू। आजको भ्लगमा चाहिँ साथीहरू भोट हान्नु गएको है। म भोट हान्नु गएको, भोट चाहिँ मेरो त नाम लिस्टमा छैन भन्दैछ, तर पनि गएको, पाएँ भने हानिहाल्छु, पाइनँ भने पनि फर्केर आउँछु। तर भोटै हान्नु नपाए पनि एकदम समर्थ चाहिँ माटोमै छ है, कसैले केही भन्नु नपरे पनि। तर योपालि हर्क साम्पाङलाई चाहिँ सदनमा पुऱ्याइएन भने चाहिँ फेरि लाइफमै भोट हानिँदैन। अब माटै छोएर बाचा भयो साथीहरू। ल म चाहिँ भोट हान्नु गएको, नजिकै छ, अघि फोन गरेको आउनु भन्दै थियो। अनि मेरो चाहिँ भोट लिस्टमा नाम रहेन रहेछ, धेरै साल भयो भोट नहानेको, अनि सायद छैन पनि होला। त्यही पनि अब परिचय कार्डको चाहिँ मतदान परिचय पत्रको चाहिँ फोटोकपी चाहिँ रहेछ एउटा, त्यो र नागरिकता लिएर गएको छु। भोट हान्नु पाउँछु पाउँदिनँ मलाई पनि थाहा छैन है साथीहरू। अब तर समर्थ चाहिँ एकदम माटो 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 माटो, त्यहाँभन्दा वर गइन्न, लाखै रुपियाँ दिए पनि। ल साथीहरू, छोटो ब्लग है मेरो यो, यस्ता यता यता जाने ल हिँडेको घरपति चाहिँ ऊ यताबाट उता घरपति आउँदैछ, बुढाबुढी हिँडेको। बुढीले मलाई ढाँट्ला जस्तो छ, माटोमा हान्दैन जस्तो लागेको छ। माटोमा हान्नु पर्यो, माटोमा, अञ्जुलीको माटोमा भोट हान्नु पर्यो। यो दह हो, मैले पहिला पनि यसको भिडियो निकालेको थिएँ। यहाँ नजिकै एउटा प्राइमरी स्कुल छ, त्यो स्कुलमा हुँदैछ है साथीहरू। टक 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 भोट हान्ने हो, अनि भोट हान्ने पछि पुगेर हान्नु पाए पनि नपाए पनि भोट चाहिँ भरे फेरि म लिएर आउने छु है भिडियोमा साथीहरू। ल चुनाव चिन्ह माटो। ल र साथीहरू, यो भिडियो चाहिँ अहिले यहीँसम्म।
गरेर छ नि त।
अब भोट लगाएर फर्केपछि फेरि आउँछु, अनि भोट हाल्नु पाएँ पाइनँ त्यस पछाडि तपाईँहरूलाई भन्छु है त साथीहरू। र भिडियो बनाउँदा आउनु पर्यो भनेको बिर्सेछु पनि र घर आइसकेको छु साथीहरू।
कति माथि भएको बोजूले
दुःखको कुरो चाहिँ भोट हाल्नु पाइनँ मैले, नामावलीमै छुटेको रहेछ मेरो चाहिँ। र पहिला चाहिँ लगाएको हो, तर कसरी छुट्यो है, अब त्यहाँ धेरै कुरो सोधीखोजी गर्नु पनि अप्ठ्यारो।
यो हामी खाउँछ, हामी बाउले पनि ल्याइदिनु।
ठिकै छ, भोट हाल्नु पाइनँ, केही गुनासो त छैन, तर समर्थ चाहिँ मेरो एकदम माटोमा छ।
आउनुहोस्, भरेको राखौँ, यो बोजूले सबको निकाल्नु मिठो हुन्छ धेरै।
र
दाल पनि यहीँ लाउँछु कि थोरै।
माटोले पनि यसपाल सांसदमा छिरेन भने चाहिँ मैले कसैलाई भोट हाल्दिनँ भनेर अघि नै मैले दिएको छु प्रतिबद्धता।
किन पछाडि 9 कति बजे? 9 बजिसकेन, 9:30।
र अब मैले यो पालि पनि माटो चिन्हले सांसद भवन टेकेन भने जिन्दगीमा कहिले पनि भोट नहाल्ने मैले।
कता मालिक चलिनु भयो? कता? घोडा खै
यति भन्दै साथीहरू भिडियोलाई यहीँ अन्त्य गर्छु। साथीहरू छोटो भ्लग छ है, दुःख लाग्छ भोट। अब म नेपाली भएर पनि मैले मेरो मत अधिकार गुमाएँ र यसमा गल्ती मेरो पनि छ, किनभने अब समयमा हामीले पनि भर्न सकेनौँ होला।
त्यतै छ होला नि। त्यो नि ब्यागमै
म घरमा थिइनँ, अब बाहिरै थिएँ होइन। र आइन्दा बाँकी निर्वाचनमा चाहिँ म आफ्नो अधिकारलाई सदुपयोग गर्नेछु, समयमै भोट लिस्टमा नाम राख्नेछु।
अघि बसाएँ नि आएर।
र यो पालि पनि माटोले सांसद भवन टेकेन भने म भोट हाल्ने पक्षमा छैन, कुनै पनि पार्टी अथवा कुनै नयाँ होस् पुरानो होस्।
बिस्तारै हेर्नु न, आएको छ म आएको छ भन्छ।
तर यो पालि सांसद भवनमा माटो पार्टीको कुनै पनि उम्मेदवारले टेकिहाल्यो भने फेरि पनि म माटोमा फर्केर आउनेछु है। ल साथीहरू, यति भन्दै मेरो दुई चारवटा शब्द अनि यो छोटो भ्लगलाई यहीँ अन्त्य गर्छु साथीहरू। सेवारो नमस्कार सम्पूर्ण साथीहरूलाई, धन्यवाद।